गाउँमा बस्दा बस्दा वाक्क दिक्क भएर बोर भयो। मैले त यो आउँखेरि गाउँपालिकाको एक्लै फाँट भन्ने ठाउँमा यो बोरा बोटिङ गर्नु ल्याइदिएको रमाइलो गर्नुपर्छ।
यहाँको गाउँपालिका अध्यक्षले त राम्रो काम गर्नुभएको छ।
राम्रो गरेर हामीलाई त टिकट यहाँ यो चन्द्र डाँडा त कसरी आइपुग्छ यहाँ त?
म त यहाँ आँबुखैरेनी गाउँपालिकाले मोटर बोट चलाएदेखि म त यहाँ टिकट काट्ने बसेको छु नि त गोले काका।
ए हो र, हामी दुईजनालाई पनि यसको टिकट मिलाइदेऊ नि त चन्द्र भाइ, अलिक सस्तोमा।
खै पैसा दिनुहोस् न त झिक्री। अब एकजनाको 500 हो, दुईजनाको 1000 रुपियाँ हो। ल पैसा दिने, टिकट लिएर मोटर बोट चढ्न जाने है।
छिटो गर्न त लै त, छिटो यहाँ टिकट। आफूलाई यहाँ मोटर बोट चल्नलाई धेरै अतर भइसक्यो। कुरो
ल जिग्री,
जिग्री अब टिकट पाइहाल्यो, अब मोटर बोट सरर चढ्ने हो।
हजुर,
ल त्यो जाउँ।
चढ्ने चढ्ने जिग्री चढ्ने।
ल जानुहोस्।
ओहो हेर्नु त जिग्री, नेपालमाथि सर बोटा बोरिङ गऱ्यो भने कति मजामा आउँछ होला।
यो ठाउँलाई के भन्छ जिग्री?
यो तनहुँको आबुहेरीको एक्लै फाँट भन्ने ठाउँ हो नि।
ए एकदम राम्रो रहेछ है।
होइन ओए चन्द्र टाका, कहाँबाट आइपुग्छ तँ आज?
हजुर,
झ्याप्पै भेट भयो त, कतै ठगी धन्दा गर्न थाल्नस्?
म त यहाँ अहिले टिकट काट्नेमा बसेको छु, तलब पनि राम्रै दिन्छ। म त अब कुनै दिन धनी बन्छु नि निर्मल साहु।
तेरो बेहोराले त चिनाइहाल्छ नि, ठग्ने लुट्ने बानी गरिसकेपछि त धनी त के महाधनी भइहाल्छस् नि। तँलाई ढाका
गरिब भनेर हेला नगर्न यार, कुनै दिन त म पनि धनी बन्छु नि। यस्ता धनी बनेको उदाहरण धेरै छन् निर्मल साहु।
ओए चन्द्र, खुर्क टिकट they त, कति कुकुर झे पुगिरहेको हो?
खै खुरुक्क पैसा दिनुहोस् त। एकजनाको 500 हो, दुईजनाको 1000 हो। खुरुक्क पैसा दिनुहोस्, टिकट लगाएर डुङ्गा चढ्नुहोस्।
लोला तेरीमा ढाका बायोमा पनि फटा गर्ने हो कि?
ल कहाँ त्यस्तो हुन्छ निर्मल साहु पनि,
ल खुर्क दुइटा टिकटले
खै यसको त भर त छैन नि, के गर्छ अब?
जस्तो आफू त्यस्तै च्यापु होइन क्या। ल।
तेरो बेहोराहरू त त्यस्तै छ।
जिग्री आइपुग्यो, अब बोरा बोटिङ चढ्ने हो, टिकट देखाउनु पऱ्यो नि।
हजुर पऱ्यो।
लिनु सर, हामी मणिकामनाबाट आएको।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू? ए हजुर, दिनुहोस्। पुरानो हो, नयाँ दिनु पऱ्यो। नयाँ, पुरानो
पुरानो हो त्यो छ कि हो?
अहिले के गर्नु त्यो चन्द्रले?
भनेको पुरानो नयाँ दिनु पऱ्यो।
ए यो बिक्री भइसकेको टिकट हो, खतम पारेछ नि त्यो जिग्री, त्यो मैतुले
हजुर।
त्यो के गर्यो होला त्यो चन्द्र भाइले?
खतम छ। यहाँ बस्नु त अब एकछिन।
निर्मल साहु, पानीमा छुँदा त बडो मजा हुन्छ होला हो।
एकदम।
ओइ हल्लिनु हो नि निर्मल साहु, त डर लाग्छ।
तेरी तपाईँ त कहाँ दूर क्या दाजुराम सर, मान्छे भनेको त बहादुर जस्तो हुनुपर्छ, कति पनि डर नमान्ने।
हल्ले पनि डर त लागिहाल्छ नि।
म समातिहाल्छु नि।
ओहो गोले दादा तपाईँ आउनु भएको रहेछ नि, हामी बोटिङ चढाउनु भनेर टिकट लिएर आएको।
इस यहाँ पछि त त्यो चन्द्रलाई तँ फटाले, यो त बेचिसकेको टिकट पो दिएर नि त्यसलाई तँले। के भन्ने दयाराम सर, बोट चढ्नु भनेर आएको, नराम्रोसँग चोट खाइयो नि।
होइन के भन्नुहुन्छ, कुरा स्पष्ट भन्नु न भोले बाबा।
बोट चढ्ने टिकट काटेर आएको, दुईवटा टिकट काटेको, त्यो डाकुले फसाइहालेछ नि हामीलाई।
हामी त बोट चढ्न पाइएन दयाराम सर, यी यसरी बसेर हेरेर भन्ने सन्तोक गरेको पैसै छैन।
अच्छा, हाम्रो त्यो चन्द्र डाँडा लिएर हो। ल मोटर हामी त बर्बाद हुने नि त। यसरी त जान्छ निर्मल साहु, त्यसलाई खोज्नु जानु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
त्यता होइन दयाराम सर,
हो
त्यसलाई त उसले पनि ठगिसक्यो। होइन, कहाँबाट मुन्टे छ यहाँ फेरि ठग्यो फटाले ठुक्क चन्द्रे।
म अर्को टिकट काटेर आउँछु साथी हो, त्यसको पिछा गर्नै पर्छ हामीले।
सही भन्नुभयो जिग्री, त्यसको पिछा गर्नै पर्छ। जानुहोस् अर्को टिकट काटेर आउनुहोस्। कहाँ जाला पक।
त्यो त्यसले जता पनि ठगेको ठगेको गरेको दयाराम सर। एकचोटि डाँगे सरलाई फोन गर्नुहोस् त, बोलाएर चाहिँ त्यसलाई चाहिँ कारवाही गर्नु पऱ्यो।
ल ल ड्राइभर साहबलाई फोन गर्नै पऱ्यो। ल
कति राम्रो हावापानी, कति सुन्दर दृश्यहरू, यहीँ रमाऊ कि जस्तो। कस्तो ठाउँ हाल्छ दतिराम सर? हजुर दतिराम सर भन्नुहोस् त,
असै साहब कता हुनुहुन्छ? हामी अगलामा।
तपाईँहरू चाहिँ अहिले बन्दै गरेको नयाँ अकालामेराको बोटिङ एरिया भन्नुभएको आउँखरी गाउँपालिकाको?
हामी यहाँ अगलामा बोटिङ गर्न आएको। त्यो चन्द्र डाकाले यहाँ आएर पनि हामीलाई टिकटमा ठग्यो नि त। त्यसलाई चाहिँ जसरी भने पनि यहाँ आएर चाहिँ त्यसलाई एकदम कारवाही गर्नु पऱ्यो राम्रोसँग। र तुरुन्त आउनुहोस् त तपाईँ।
हुन्छ हुन्छ, म तुरन्त आइहालेँ त्यहीँ। ल हस्।
ल साथी हो, मैले टिकट काटेर आएको छु, ल लिनुहोस् त एकपल्ट।
हजुर ल अब त्यसलाई चाहिँ छोड्नु हुँदैन। हो।
लिनु सर नयाँ टिकट।
हजुर।
हजुर।
ल लिनुहोस् नयाँ टिकट।
तेरिमा चन्द्रे डाका, ए तेरिमा चन्द्रे डाका, मलाई देख्ने बित्तिकै भागिस्? पख, तेरो पिछा म गरिहाल्छु नि।
मजा आउँदो रहेछ देख्ने त्यो।
हो गोले काका, एकदम रमाइलो छ है।
ल जिग्री, धेरै रमाइलो भयो यसपालि।
रमाइलो भयो।
लौ जा, म त आमुखैरेनी गाउँपालिकाको आदिमूलमा आइहाल्यो। त्यो डाँगेले मलाई कसरी समाउँछ? लौ त, त्यसको पावर छ भने मलाई समातेर देखाओस् त। जानु पर्यो अगाडि।
ओहो दैराम सर, दिदी छौ?
हजुर हजुर,
हजुर हजुर,
अब एक्लै फाँटमा चाहिँ मजासँग बोटिङ चढेर सर आनन्द लियो। अब यसो गर्ने हो के हो,
कसो
यसो गएर चाहिँ 1700तिर गएर त्यहाँबाट माथि गएर चाहिँ आदिमूल मन्दिरमा गएर चाहिँ त्यहाँ यसो माता पनि मरेको छ अरे, के कारणले मरे हो यसो बुझ्न जाऊँ न, त्यहाँ शीतल पनि छ।
सही भन्नुभयो, तपाईँको कुरा सोह्रै आना ठिक लाग्यो नि मलाई त।
हो गोले काका एकदम सही हो।
जाने नि ल हुन्छ, जाऊँ न त्यहाँ।
जाम जिग्री।
जाउँ।
हे आदिमूल भगवान, मेरो रक्षा गर है। त्यो डाँगेलाई यता आउने बाटो त्यसलाई नदेखाइदिनु।
आदिमूल मन्दिर आइपुग्यो नि त।
आइपुग्यौँ।
हजुर
ल ठिक नै भेट नि त गोले काका।
हजुर,
यहाँ त एउटा रहस्यमय कुरो भएछ नि त। पहिला यत्रो माछा थियो, अहिले त सबै भुसुक्कै मरेछ नि त, के भयो होला यो?
के हुन त सबै जताततै फोहोर गरिरहेको छ, मान्छेहरू भगवान्भन्दा बाठो भएको छ, सबै यो सोच छोडेको भगवान्ले।
हो, यो चाहिँ सोह्रै आना कुरो ठिक हो।
हो होला गोले काका, यो चाहिँ सही कुरो है त।
त्यही हो, जाऊँ मन्दिरमा दर्शन गरौँ।
ल गोले काका, तपाईँ भने जेठो बाठो मान्छे, तपाईँले मागेको त फ्याट फ्याट हुन्छ होला क्या।
हजुर
ल एउटा वर मागौँ त।
हो त ल त्यो,
हो।
ल हात जोडौँ त्यसो भए। ल आज म मात्र हामीबाट कोही भुल भएदेखि क्षमा गरिदिनु होला, हामी क्षमा चाहिँ माग्न भनेर आएछ। ल परमेश्वर, अब तपाईँले चाहिँ हामीले जे काम आँटिरहेको छ त्यो सम्पूर्ण पुरा गरिदिनुहोस्। अब छोराछोरी जस्तो गरेर माफ गरिदिनु होला। आदिमूल माता कि आले।
काका तपाईँहरू दुईजना यसो चौरतिर रमाइलो गर्दै बस्नु, म र निर्मल साहु चाहिँ यसो धुवा घुमेर आउँथ्यो।
हजुर। ए हुन्छ, अलिक छिटो आउनु, भरे फेरि गाडी छुट्याइला ल त।
किन जानु नि दादा, छिटो आउँछ हो हामी।
हुन्छ
ल ल
ल ल
को निर्मल साहु? त्यो चन्द्र डाँका होइन भने?
हो त, त्यो डाँगा कहाँबाट आइपुग्यो आदिमूल मन्दिरमा?
त नि हामी पनि जाऊँ त्यही बाटोमा, त्यो त माछा मारिरहेको जस्तो हो।
जाऊँ न त जाऊँ।
ए चन्द्रे, के गरिरहेको छस् त यहाँ?
होइन, आदिमूल मन्दिरमा आएर माछा मार्न लागेको क्या हो?
अच्छा, के को माछा मार्ने निर्मल साहु? पाप लाग्छ। त्यही पनि माछा यहाँको आफै मरिसक्यो नि भने। दुईजना छ माथि तालमा फुत्रु फुत्रु उरिरह।
ओहो, यत्रो धेरै माछा मरेर त बर्बादै भइसक्यो नि त। जाऊँ त एकचोटि यसो सर हेरौँ।
ल जाउँ न त निर्मल साहु।
ऊ ल चन्द्र सुन माछा।
अनि यो माछाले बोलायो भने सुन्छ त? को माछा खोइ त सुन्दैन त।
ए दाजुराम सर, यस्तो बुटुलाई के भन्ने हामीले?
निर्मल साहु, त्यो डाँगे सिभिल ड्रेसमा आएछ, कता मुन्टेछ त? यता त आएको छैन नि।
खै हामीलाई के थाहा, तेरो बेहोरा ठिक छैन, तेरो बेहोरा सुधारेर त मान्छे पनि सुध्री।
म सुध्रिनुलाई फुर्सद हुनु परेन, आफूलाई फुर्सदै छैन, खै कसरी सुध्रिने हो?
ए दाजुराम सर, जाम भने यस्तो छ बोलेर कहिले उभो गर्ने?
ए मै जान्छु नि, तिमीहरू किन जानु पर्यो?
जिग्री।
हजुर
होइन के साह्रो गर्मी हो, चल्दै गर्मी भइरहेछ। त्यहाँ भएको धारामा गएर मजासँग नुहाइदिनु पर्छ कि के हो?
हुन्छ जिग्री, तपाईँको मन पनि पापी पापी छ, तैपनि तपाईँको मन पखालिन्छ कि जाम गएर नुहाइदिउँ।
त्यति साह्रो पनि हेप्रे नबोल्नु त लैतु। जस्तो सिधा मान्छेलाई पापी भने तपाईँको सोच पापी हो। लैतु जाम नुहाउनलाई।
जाम जाम
कति आनन्द ठाउँ रहेछ, शीतल आनन्द भयो, मजा भयो,
भयो जिग्री, आनन्द भयो।
धेरै मजा ठाउँ रहेछ नि। ए त्यो चन्द्रलाई पो होइन भने हेर्नु त,
हो जिग्री हो, लास्टै डाँका रहेछ नि त्यो चन्द्र त।
यो फटा कहाँबाट आइपुग्यो फेरि? त्यो लैतुले खालि चोर्ने ढाक्ने छल्ने कामभन्दा केही पनि गर्दैन। त्यो फटालाई यहाँ ल्याएर चाहिँ त्यसको पाप धोइदिउँ।
कसरी धोइदिनु जिग्री?
कसरी नि त्यो लैतुलाई के समाउने, ल्याएर लुगा सुगा खोल्न लाएर भोक्रियाएर चाहिँ त्यसलाई चाहिँ त्यहाँ नुहाइदिनु।
जाम जिग्री जाम।
जाम लैतुलाई कहिले के गरेछ, कहिले के गरेछ।
हजुर
यो लैतुलाई अहिले धारा लगेर त्यसको पाप हालिदिनुपर्छ। लैजाऊ।
मेरो काम जिग्री।
कति ठुलो धारा हेरौँ त।
कहाँ गएछ त्यो चन्द्रे डाका? यहाँसम्म आउँदा खोज्दा खोज्दै पनि भेट्दै भेटिनँ। ओहो, डाके पो रहेछ। मारेर त्यसका बाजेले बाघ भाग। चन्द्रे डाकाको पो रहेछ। यहाँसम्म आइपुगेँ। पख्ला पानी मुनि गई नि छोड्दिनँ तँलाई। है, यहाँसम्म त आइपुगेँ। आदिमूल दर्शन गरेर 22वटा धारा नुहाएर आउँछु। त्यसपछि तँलाई छाड्दिनँ म। चन्द्रे डाका पख्ला।
ल।
कहिले के गरेछ, कहिले के गरेछ।
हजुर
यो अहिले धारा लगेर पापा हालिदिनुपर्छ।
पखालिदिनु, पखालिदिनु।